विश्वव्यापी रूपमा आइटीको सेक्टरमा विशेष गरी प्रविधिले निकै नै फड्को मारिसकेको छ। हामी प्रविधि सँगसँगै अगाडि बढिरहेका छौँ। खास गरी यो साइबर सेक्युरिटी भनेको चाहिँ के हो, यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
साइबर सेक्युरिटी भनेको तपाईँको डिजिटल इन्फर्मेसनलाई सुरक्षित, सेक्योर कसरी गर्ने। जस्तो तपाईँले आफू जस्तो हाम्रो के छ भने दुईटा डिभाइसेस छ हाम्रो, दुईटा तपाईँको एउटा डिजिटल हाम्रो होम छ, दुईटा होम छ भनौँ न, एउटा डिजिटल होम छ, अब हाम्रो एउटा फिजिकल होम छ। जसरी हामीले हाम्रो भौतिक फिजिकल होमलाई जसरी सुरक्षित गर्छौँ नि, हामीले हाम्रो डिजिटल होमलाई पनि त्यसरी नै सुरक्षित गर्नुपर्छ। तर फिजिकल होमलाई जसरी हामीले सुरक्षित गर्छौँ त्यसरी नै डिजिटल होमलाई हामीले गरेका छैनौँ। जस्तो यही स्टुडियोमा हेर्नु कति हाम्रो जस्तो अहिले लाइटिङहरू छ, तपाईँको कलरिङहरू छ होइन, कार्पेटहरू छ, सिलिङहरू छ, बुझ्नु अझ यहाँ चाहिँ एसी सिस्टम पनि छ। त तपाईँ हाम्रो सुरक्षाको लागि हो नि, हाम्रो प्रोटेक्सनको लागि यो प्रोटोकल्सहरूलाई हामीले एप्लाई गरेका हो नि। त्यो साइबरमा पनि त्यही हो। साइबर भनेको डिजिटल एसेट्स, तपाईँले आफ्नो फिजिकल जुन एसेट्स छ, फिजिकल कन्टेन्टलाई डिजिटल्ली कन्भर्ट गरेपछि त्यसलाई कसरी सुरक्षित गर्ने त, त्यसलाई तपाईँको एगेन्स्टमा तपाईँको के अरे इच्छा विपरीत होइन, कसैले त्यसलाई मिसयुज गर्यो, आफ्नो ओन बेनिफिटको लागि कसैले प्रयोग गर्यो भने त्यो चाहिँ नै साइबर क्राइम भयो। त्यसलाई हामीले डिजिटल एसेट्सलाई कसरी हामीले प्रोटेक्ट गर्ने भन्ने साइबर सेक्युरिटी भनेको त्यो।